गङ्गटा चाहिँ हेर्नुहोस् यहाँ यति धेरै आएको छ।
एकछिन नखेलाउ न।
यसरी थाप्नु पर्ने छ है। माथिबाट चट्ट हाम्रो ख्यातिप्राप्त फिसिङ म्यानले चाहिँ यसरी हस्काएर टक्क।
के दाउरा के अगुल्टे गौँटा क्या बिसाङचिरे भाग्दैछ। अहो, नाक ठोकेर भाग्दैछ कोही तल।
अब यो पाकिसक्यो, अब यो खान योग्य भयो। अब यसलाई चट्टसँगले गरम गरम खाइन्छ। ल त, उहाँले पकाउनु भएको भस्मे कामाले।
हामी हिँडेपछि मान्छेले साह्रै हेलो, हामी घुगी टिप्न, घुगी चिन्चुवा गङ्गटो जे जे भेटिन्छ त्यही त्यही उठाएर ल्याउने आज।
ल भस्मे कामा, हामी कहाँ हिँडेको अरे? घोगी र ल सकेको त अनि। ल आज हामी फेरि सेम बाटो सेम ठाउँ, तर हाम्रो चाहिँ यसपालिको चाहिँ झिँगे माछा स्पेसल रहेको छ टिप्नेको लागि चाहिँ। झिँगे माछा र ठुल्ठुलो क्र्याब्स गङ्गटाहरू टिप्ने छ। त्यहाँ टक्कसँगले घुगी चाहिँ आजको हाम्रो स्पेसल है। यी घुगीलाई चाहिँ टक्क टिपेर चट्टसँगले चाहिँ चट्ट काटेर मरमसला हालेर चट्टसँगले पकाएर झम झम खाने हो टुङ्गासँग। त्यसका बाजेको जेसुकै होस्।
मगरमच्छी पो त आज।
ए अङ्कल तोला नै ढल्नु रहेछ नि, अब त पानी ढल्नु पर्छ नि। यता पो छिर्जानु होला हौ।
यता यता हामीले यही होलीमा चट्टसँगले
हिले त
हिले त होइन, हिले त झिँगे
जे भेटायो त्यही उठाउने हो होइन त।
जे जे भेटिन्छ त्यो त्यो लाने हो। कहाँ छोड्ने भेटेको कुरा पनि। अनि यो त घर त अनि माटो मुनि पनि पो रहेछ त अनि त्यो
यो रहेछ। यो चाहिँ कसको घर हो?
माटो यो म त चिन्दिनँ हौ। यहाँको बासिन्दालाई थाहा नहुने मलाई थाहा हुन्छ।
यो पानी चलाउँदा त माछा तर मर्ने रहेछ नि त।
ल अब हामी यहाँबाट घुगी
टिप्ने कार्यक्रम सुरु भयो।
सुरु भयो हाम्रो। कत्रो घुगी है यहाँ। ए घुगी यहाँ पाइने भनेको दुई प्रकारको हुन्छ, एउटा लाम्चो
ए तपाईँले ठुलो डल्लो खालको भेट्नुभएको छ।
डल्लो
म टिपेको यहाँबाट
अब डल्लोले चपाउँछ।
ए
धेरै हल्लियो पानी।
यस्तोमा रहेको हुन्छ है घुगी चाहिँ चट्टसँगले।
डल्लोले भरिरहेको हुन्छ। पनि देखिँदैछ, माछा पनि देखिँदैछ।
माछा पनि सिपी पनि भेटिन्छ है।
गङ्गटा पसिगयो नि,
के
टुक्का पसेर झिँगे माछा पनि थिएछ।
कहीँ हो
गङ्गटा ठुलो देखेर चाहिँ यसो हेर्दै गरेको त झिँगे त फुत्तै उठेर भाग्यो।
तलतिर छ होला नि गाउँ।
साह्रै कालो भयो है फोहोर भयो।
के
गङ्गटा भागिहाल्यो।
उघाउनु पर्ने थियो नि, उघाउनु पर्छ मैले त्यो के अरे कैया पर्छ, झिँगे पर्छ होइन।
झिँगे चाहिँ खोइ होला कि बा।
ल ल उगाउँ त त्यो।
सबै छताछुल्ल पसेछ नि त यहाँ फेरि। झिँगे बोकेको त कसले? यो कसले बोक्ने?
छोरो त्यो भाइले म बरु त्यो बोक्छु, यो बोक्छु म,
अनि उघाउने पनि चाहिन्छ त मान्छे, एकजनाले मात्रै ल,
तपाईँ उघाउनु न।
एकजना हुँदैन।
दुईजना पो चाहिन्छ त। यो त यो पनि दुलो परिसकेको रहेछ। यो कि यता छिराएको त उता छिरेको छ।
सुन्न, यो कतादेखि हो?
यो
यता उसको मुख त आएको यसरी यहाँदेखि अन्त
एक पत्र मात्रै, अनि यता यो पनि छैन, दुलै दुलो छ।
हुन्छ।
यहाँ त छ के त नि।
ऊ यो झाँसतिर पाउँछ नि झिँगे
यता अघि उम्किसक्यो,
उम्क्यो परेन
खित्रिक्क पारेर उम्क्यो।
त्यहाँ माथि अलिक ठुलो ठुलो पारेर त्यो भाग्दैछ नि त। भाग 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 भाग
परेन।
ऊ माथि आउनु।
के भएर छैन हौ?
यहाँ भएन, यहाँ पर्छ।
त्यो माछा सबै सकिन्छ।
छैन नि, सकिने के सकिने र।
त्यो ढुङ्गाको छ होला आन्टी।
ढुङ्गा पर
कस्तो खालको पऱ्यो त यो त?
त्यो खोइ ढुङ्गा, ए यो बाल्टी
तिन खालको परेछ त्यहाँ, सित्रा पनि पऱ्यो।
तिमी अगाडि अगाडि नजाऊ ल, अगाडि अगाडि गयो भने फेरि
यो चाहिँ टाउको अड्किन्छ कि खालि। झिलझिले माछा यो त के टिप्नु होला हौ।
त्यो मसिनो भयो त।
झिँगे माछा पनि परेको थियो त।
डना होला हौ आन्टी, यस्तो घेरा मारौँ त। अलि माथि यो ढुङ्गा उचाल्दाखेरि त बा यहाँ पनि छ हौ। एकछिन आइज त, निकाल्नु आन्टी, यो ढुङ्गा निकाल्छ त्यता। यो सार्नु आन्टी, अलि माथि सम्झाउनु त्यो के के चाहिँ भाग्छ भाग्दैछ माटो मात्रै।
खोइ माटो यसो गरौँ न। ए तल दुलो रहेछ, तल दुलो परेछ नि त। यो सेउता चित्रा
सिद्रा पर्नु भएछ,
पर्नु भएछ, तर कता पर्नु भयो?
उँधो चाहिँ छैन,
उँधो साह्रै फोहोर छ क्या, उँधो अलिक फोहोर छ अङ्कल।
निकै तलतिर थियो होला, तल्लोपट्टि। अब धमिलो भइहाल्यो नि।
भाग्छ कि?
होइन नभएको पनि फोहोर कति धेरै के फोहोर। यतापट्टि यतापट्टिभन्दा यतापट्टि छ, यतापट्टि जस्तो लाग्यो। धेरै माटोमा पनि होइन, माथि हस्पिने मान्छे भयो। के कति लागेको चाहिँ कता हस्पिनु। झिँगे माछा पऱ्यो
यसमा छैन यो ढुङ्गाको उमा।
तलबाट उतादेखि ल्याउ न, एकछिन उतापट्टि ल्याउँछु।
पर्नुभयो
बच्चा
हरि ए पहेँलो हुन्छ त्यो।
यो कस्तो सुँगुरको लागि नै होला हौ।
यतापट्टि
भुटानले बाहिर आइदियो।
एकैछिन हेरिराख्नु न।
यो भिटामिन त बडा गनाउने रहेछ है।
पर पर
ओहो दुलो रहेछ नि त, दुलो कत्रो दुलो रहेछ। यसले चेन्ज गरौँ न।
एकैछिन के देखेको थिएँ
को थियो
ए दुलो त अनि
दुलो चाहिँ
साह्रै मसिनो दुलो पो रहेछ त अनि।
त? सुँगुरको भिटामिन आयो हौ।
यसो दुई पत्रा गरेर थाप्नु ल मैले
दुलो पनि फेरि कत्रो त अनि।
यस्तो राख्ने,
ओ
यस्तै गरेर थाप्नु तल समेत, उँधोपट्टिको चाहिँ समेत हो त्यसरी ल।
ओइल मात्रै छिरिजाने खालको दुलो रहेछ।
यसरी
तल तल चाहिँ तल मुनिको समेत त्यहाँ माथिल्लोपट्टिबाट आएर हस्किनु पर्ने थियो नि।
उयो माथि अनि एक चिरिप त आएछ त अनि।
यतापट्टि पनि छ हौ।
अर्को अर्कै गर्छ त यहाँ त। यसरी अर्किन्छ नि
यता आन्टी, यता हस्काउनु पर्छ होला यहाँ त।
कत्रो गङ्गा त
त्यो गङ्गटा त कहाँ पक्राउँ न।
भित्रै ऊ त्यहाँ भित्र छ, भित्रै पस्यो।
माथिल्लोपट्टि निस्किन्छ
आमामा दुलो त नि अझै के को छैन
आहा ऊ
भाइ तिमी यतापट्टि आऊ त, यो उता तान,
झिलमुनि सिरियो त्यसले भरे
त्यहाँ उ गर्दै गरौँ ल, त्यहाँ अब यता।
ल
आमा गङ्गा त खान्छ यो
यो ट्रक दिनु।
अहै
त्यो त उता पनि छ।
कुन कता कता
छिर्दैछ। उठाइदिउँ होला हौ, पऱ्यो होला ला, कता कता छिरेको छ कसम पनि।
ऊ त्यो गङ्गटा गङ्गटा हुन्छ होइन, एक दुईवटा देङ्से पऱ्यो। गङ्गटा कत्रो आन्टीले मार्नुभएको यो
ल हात मात्र यतापट्टि निकालिदिन्छु ल।
त्यहाँ अझै होला है। ओ भित्तामा छ है।
ओहो गङ्गटा अझै छ,
एउटा देङ्से आएको थियो ब्याक साइड। ए यहाँ
माछा त छ हिलेहरू हुनुपर्ने हौ।
राम्रो गङ्गटा त।
गएर त खोइ ल
आई
कसरी नडराइकन समातेको। यहाँ पनि छ नि, भित्र हुन्छ नि
उता पसेन गङ्गटा।
हाम्रो झोल भएन त यही खतरा छैन, त्यो लाँदा त्यो झोल मिलाउँदो।
हो गङ्गटा त लादी बनाएको
यस्तो पाराले ल।
यसरी यसरी थाप्नु पर्ने छ है। माथिबाट चट्ट हाम्रो ख्यातिप्राप्त फिसिङ म्यानले चाहिँ यसरी हस्काएर टक्क
ओ के आयो दाउरा के अगुल्टे गङ्गटा क्या बिसन्चीमा भाग्दैछ। अहो नाक ठोकेर भाग्दैछ कोही तल। हो अब के आउनु चाहिँ भएर भरको सबै आयो। ओ
त्यही आयो।
अनि आमामा कत्रो हो यो त।
त्यो खालको मात्रै आयो। अगुल्टे हौ अगुल्टे।
अँ
ढुङ्गा मात्र भएछ।
गना भएको लादी गनाएर नसकिने भयो म त।
मिठो।
के
एकैछिन है भाइ, फेरि फेरि एकैछिन यहाँ कुना काप्चातिर हुन्छ कि किन नाश पार्नु भएभरको ठाउँ
छैन
ल अघि तिमीले कहाँबाट गरेको थियौ?
मैले
अँ अब त्यो
एकैछिन एकैछिन
आमामामा यो खाले होइन भरे के लाग्छ
लु म अर्कै हौ, म अर्कै हो।
ए हजुर मर्की हो लु त।
हो त्यही थापेको
एकैछिन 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 अर्किँदैछु है म।
अस्ति नै सबै सकेर तानेको पत्ताले झाँता रहेछ नि।
नाकमा टाँसिने
एकछिन एकछिन एकछिन।
ल
खालि अझै अझै त्यो पोतो खोप्रा उठाउनु पर्छ अझै। त्यो भित्र छ हौ गङ्गटा त। अहिले पल्टाइ लाउनुपर्छ फेरि।
नाक ठोक्यो होला।
ए एउटा ठुलो
तर मान्न चाहिँ
अब यहाँ
खोइ कता कता भागी जाँदैछ नि, हातमै त आउँदै छैन।
त्यो आन्टी पल्टाइ पठाउनु त।
यहाँ देख्यो होइन, तर मजाले मिलाउँ फेरि झुल झुल मिलाउँ त, झुल मिलाउँछ एकछिन।
खाएको चिल्लोहरू
हो खोइ त
झिँगे एउटा आएको थियो,
यो मात्रै आयो, घोगी कि के मात्रै आयो।
एउटा आएको थियो त पनि
अब यहाँ म त्यहाँबाट अँ हो
यहाँ चाहिँ यसरी उघाएर लैजाउँ अस्तिको जस्तो उठाउँ त। लु हस्काउ त कान्छ, धेरै गर्ने होइन परेन।
छैन।
बच्चा। अब यहाँ यहाँ यहाँ
के थप्नु? लु आन्टी
लु
उल्टा कम्मर। लु बिसने लु है सबै।
आयो
ए उता पनि आयो हौ। त्यो भुँडीवाला त, त्यो भुँडीवाला त आन्टी त्यो त होइन।
त्यो त होइन, घन्टेौला।
घन्टेौला, घन्टेौला अरे यसको नाम चाहिँ कसले राखिदियो घन्टेौला भनेर चाहिँ? खै हौ हातमै यी चिप्लिएको चिप्लिएको भयो है,
उयो माथि छ हौ घोगी। अब यहाँ त्यहाँबाट
बिसन्डो कच्चे बाम पनि आउँछ यहाँ त। हस्का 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 लाग्छ। ऊ गङ्गठा पाखा लाग्यो।
स्पिड भएको है,
गङ्गठा पनि कति सेतो हो।
अफ्रिकाको हप्सी जस्तो है।
यो त
छुँदै मैला लाग्ला जस्तो होइन।
भात उभोको हेरेर त म त नि।
लु उठाउँ ल,
ल
स्वात्तै
ऊ
ऊ अहिले चाहिँ ऊ आयो, राम्रो ठुलो आयो। हस्तेमा त आयो भने त हुन्थ्यो।
यसले त दुई तिनचोटि पो जान्छ त होइन।
उयो पनि शङ्ख पनि के गर्नु र
अलिक माथि पनि नहल्लाइराख्नु न हौ, यो चाहिँ हल्लिएको हल्लिएको भयो कि झुल हल्लियो हौ। यहाँ कहाँ थियो सुनचिल्ले पनि थियो, कता पसिगयो है।
बुढी त पाइएछ त अन्त।
अझ माथि देखिन्छ। ऊ झिके, एकछिनमै झिके थियो यहाँ। ऊ त्यो
हल्लाको हल्लै गर्छ कि देखि पाइँदैन, नहल्लाउ भनेको।
अब यहाँ हान्नु, यहाँ तिमी अगाडि अगाडि नजाऊ न,
अनि हस्किने चाहिँ को
ल आन्टी
होइन अगाडि अगाडि गएर क्या हो। ल
ल
यहाँ त धारै छैन।
कमी होला त विशाल।
अलिक माथिदेखि नै हस्किँदै ल्याउ कान्छ।
उभे भएको आइपुग्दै
हो
अब जति अब यहीँ छ।
छैन पनि
खोइ एउटा यत्रो बेबी रहेछ, यो पनि टिप्नु कम्ती मुस्किल छैन।
छैन।
बेबी रहेछ
साइडमा।
दुईवटा छ होला हौ।
यहाँ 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 होला।
बाल्टी उता छ त, यहाँ पर राख न, नपोख्ने ठाउँमा राख हौ।
कमान्डी
अन्त सब
यता पनि
मेरो हातमा पस्न पनि माछा आयो, हातमा पक्रिरहेको छु मैले।
भयो। ल गङ्गटा पनि आयो।
ए हेर्नु न, हेर्नु न, माछा हातमा आएर कि बसिरहेको थियो। त्यो पनि पक्रिनु मिल्दैन त।
ल हामी एक छाक चाहिँ ल्याइयो नि।
ल्याउन त ल्याइयो, तर यहाँ मर्नै बेली भयो गर्मीले।
ल अब ल
एक छाक गङ्गटा आएछ नि त।
गङ्गटा आएछ। अब यसलाई चम्चोले
नधुने
ल ऊ चाहिँ हो है योजना हो।
हेर न यो दाजुले जहिले मलाई के देखाउनुहुन्छ, देखाउनु देखाउनु देखाउनु।
जस यति राम्रो केटी त क्यामेरालाई खिचेको थिएन क्या।
कुनै कुनै जिउँदै माछा छ कि क्या हो?
ल गङ्गटा चाहिँ हेर्नुहोस् यहाँ यति धेरै आएछ गङ्गटा।
रातो रहेछ एउटा जिउँदो।
भइदिएको एकछिन एकछिन नखेलाउ न, एकछिन
म घुङ्गी निकाल्दैछु, घुङ्गी।
उता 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 एकछिन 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 नगर भनेको।
चिन्ने माछा छ
अब यसलाई भरे टक्क फ्राई गर्ने। ल
होला नखेलाउनु न सबै।
ल अब हाम्रो भस्मेको यो उयो हुनु त जाँदैन यो भस्मेको आमाले खोइ मोबाइल लाइट छैन, लाइट छ
लाइट त मोबाइल
खोइ मोबाइल।
एकैछिन। ए यो लावा खोलाले मेरो खुट्टा अझै पनि दुखाइदिरहेछ।
ल यो उको गङ्गटा ए अब यसलाई आस्तो मजाले यो सिन्चुवा यो चाहिँ अघि नै
अघि नै भुटिदिइहालेको। यहाँ चाहिँ अलिकति छ नि, यहाँ पनि मैले त्यति चाहिँ भुटेको, कम्ती तेल हालेर।
त्यो चाहिँ भोलि खानु नि त्यो
अँ त्यो कसले चाहिँ भोलि खान्छ त्यो?
मोबाइल बाल्नु।
चरी चट्टपरी भुरुरु खोली तिरैतिर। अघि पकाएको सिन्चुवा पकाएको ठाउँमै पकाउनु लागेको।
अँ तेल चट्ट हालेपछि यो सिन्चुवा चाहिँ अगाडि नै
खानेपानी भर्नु जाए नानी, खानेपानी छैन साँच्ची त। त्यो पेप्सी मात्रै छ होला, यो केहीछिनमा सक्छ। यो त साँच्ची त्यो त होइन, यो त खानेपानी पनि हो। कुशल सुसल बन्द गरेर ल्याउनु भएको, कुशल सुसल बन्द गरेर ल्याउनु भएको।
यो चाहिँ टक्क अदरक लसुन डाल के ओहो
यो नहाली त फेरि मजै आउँदैन नि त फेरि।
हल्का जिरा डाल के हैन।
ल
के छ यो?
एकछिन एकछिन नानी ल, देवा चिप्ली लडिगएको हेर्दै बस्नु न नानी। तपाईँ
यो निकाल्नु।
साह्रै मजाले हेर्छ त्यो। हामी खोलामा पौडी खेलेको मेरो छोराले। तपाईँ चिप्ली जानुभएको थियो नि त त्यो पौडी खेल्दाखेरि, त्यो झन् कम्ती हाँस्दैन नौजनाले त्यो देखेर चाहिँ। मनु आउनुहोस् है, हामी त यतातिर लाग्यौँ है। खतरा भइसक्यो।
कहाँ के छ
हेर
गङ्गटा सक्छ भयो होइन। यो चाहिँ अब विभिन्न ठाउँमा पाइने गङ्गटाहरूमध्ये यो चाहिँ हाम्रोतिर चाहिँ अलिक यो काला काला पाउँछ
गोरा गोरा छैन।
छैन।
यही भए पनि भिटामिनै हो नि त।
त्यो नहाल्नु हो त्यो त।
किन नखानु हुने? सिन्चा सिन्चा ठाउँ हाल्छु ल त्यसो भए। यो अर्को चाहिँ यो त खाना चाहिँ तुचा माङ खाना निन्छ तुचा निन माङ एको
यो किन भोलि सब्जी हुन्छ त,
बिग्री जान्छ नि त। गर्मी महिना चाहिँ एकैछिनमा त
कसले खान्छ त्यो आज?
यो भुट्नुपर्छ। भुटेर राख्यो भने चाहिँ फेरि बिग्रिँदैन। पिलपिलले के खाएर आउनुभयो?
अब चाहिँ मेरो यो अलिक हल्का कलर आउँदैछ है, यसको रातो रातो कलर आउँदैछ को। ल अब यो पाकिसक्यो, अब यो खान योग्य भयो। अब यसलाई चट्टसँगले गरम गरम खाइन्छ। ल त उहाँले पकाउनु भएको भस्मको आमाले। ल ओके, यो चाहिँ सानो सानो माछा है, झिँगे माछा, पुइया माछा, सिद्रा। ल ओके।